तपाईँहरू हेर्दै हुनुहुन्छ United Online TV. United Online टिभीमा म विवेक चन्द। युनाइटेड अनलाइन टिभीको यो रमाइलो गफमा हामीसँग हुनुहुन्छ आज एकजना फरक विधाका भन्नाले उहाँ नेपाली राष्ट्रिय स्तरका खेलाडी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम सागर विष्ट। मेरो घर चाहिँ शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 कञ्चनपुरमा पर्छ। म चाहिँ नेपाली मार्सल आर्ट बुद्धकैदो क्रान्तिको ब्ल्याक बेल्ट फर्स्ट डान।
तपाईँले मेडलहरू पनि धेरै जित्नु भएको छ अरे हो?
हजुर, गोल्ड मेडल छ।
गोल्ड मेडल पनि, त्यसको बारेमा अलि भनिदिनुहोस्।
गोल्ड मेडल 2018मा यो सुनाकोटी बुद्धकैदो क्लबले आयोजना गरेको बुद्धकैदो राष्ट्रिय प्रतियोगितामा मैले 60 किलो वेट क्याटेगोरीमा गोल्ड मेडल जितेको थिएँ।
हजुर।
अनि त्यसपछि 2019मा हाम्रो किसिबिडी बुद्धकैदो क्लबले अर्गनाइज गरेको राष्ट्रिय प्रतियोगितामा सेकेन्ड मेडल फ्री वेटमा सेकेन्ड मेडल जित्न सफल भएको थिएँ। अनि त्यसपछि 2020मा किसिबिडी बुद्धकैदो क्लबले आयोजना गरेको प्रतियोगितामा म मेल ओपन क्याटेगोरीमा मैले फर्स्ट मेडल जितेको थिएँ। अनि 2021मा गएर त्यही फ्री वेटमा पनि गोल्ड मेडल जित्न सफल भएको थिएँ मैले।
अनि भन्छन् नि अब नेपालमा त अब खेलाडीको क्षेत्रमा होस् या तपाईँको के अरे नेपाली गीत सङ्गीतमा अब भोलिको दिनमा चाहिँ विदेश पलायन हुने अवस्था सिर्जना हुन्छ भन्छन्।
हजुर,
तपाईँ पनि एउटा खेलाडी भएको नाताले त्यो अनुभव सुनाइदिनुहोस् न, के कस्तो छ अब खेलाडी जुन तपाईँ जस्तै खेलाडी कोही बन्न इन्ट्रेस्ट हुनुहुन्छ भने उनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ?
यो पक्कै पनि यो हजुरले भन्नुभएको कुरा एकदम सही हो। अहिलेसम्म धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू आर्थिक अवस्थाले गर्दाखेरि विदेश पलायन भएका छन्। तर अहिले पछिल्लो क्रममा चाहिँ हाम्रो यो बुद्धकैदो क्रान्तिको सन्दर्भमा चाहिँ सिकर अर्गनाइजेसन उपकार ब्रान्डले चाहिँ हाम्रो सबै खेलाडीहरूलाई रोजगार दिएको छ। त्यस अन्तर्गत हाम्रो अहिले चाहिँ 25वटा कोचलाई आफ्नो 25वटा ठाउँमा यो नेपालभरि नै 25वटा ठाउँमा खटाएर खेलाडीहरूलाई रोजगार दिएको छ। अहिले कोही पनि खेलाडीहरू विदेश जान नपरोस्, आर्थिक अवस्थाले पछाडि पर्न नपरोस् भनेर गेमहरूमा पनि राम्रो क्यास प्राइज अनि साँच्चीकै सुनकै गोल्ड मेडल राखेर गेमहरू गरेर राख्नु भएको छ।
अब तपाईँलाई लाग्दैन अब मिडियाहरूले पनि, कतिपय मिडियाहरूले कसको स्वास्नी पहिला गयो त्यहाँ गएर त्यो अनि के भन्छन्, कसको स्वास्नी पहिला गयो, कसको बहिनी भाग्यो, त्यही समाचारहरू बनाएर हुन्छन्।
हजुर हजुर
तर मैले धेरैजसो यस्तो देखाएको छु कि खेलाडीहरू चाहिँ के गर्दैछन्, उनीहरूको अवस्था के छ भनेर कुनै मिडियाले पनि मैले यो उनीहरूको बारेमा रिसर्च गरेको देखेको छैन। त कस्तो लाग्छ एउटा तपाईँहरू जस्तो एउटा यङ जेनेरेसनका जो नेपालको नाम चिनाउन लागि परिरहनु भएको छ, त्यस घडीमा बस्नुहुन्छ है, अनि कुनै मिडियाले तपाईँलाई फलो गरेन?
हजुर हजुर अहिलेसम्म छैन सर। यो एकदमै दुःख लाग्छ। यो अब सानसानो त्यो घर झगडाहरूलाई पनि एउटा ठुलो रूप देखाएर एउटा भाइरल गरिरहेको हुन्छन् होइन।
हजुर
त्योभन्दा कैयौँ खेलाडीहरू अन्तर्राष्ट्रिय धेरै ठुल्ठुलो एसियन गेम खेलिसकेका, ओलम्पिक खेलिसकेका खेलाडीहरू छन्, तर उनीहरूलाई मतलब गरेको हुँदैन।
हजुर।
तर त्यो एउटा सानो घर झगडालाई चाहिँ ठुलो रूप बनाएर भ्युज कमाउनलाई हो, पैसा कमाउने हो, त्यो ट्रेन्ड चलिरहेको, त्यो देख्दा चाहिँ एकदम दुःख लाग्छ।
त्यो ठुलो रूप बनाएर चाहिँ विभिन्न भाइरल गराउने, भाइरल युट्युबमा कसरी पैसा कमाउने भन्ने त्यो हो। तर तपाईँहरू जस्तो खेलाडी जुन देशको एउटा गौरव है, अस्ति पनि तपाईँले फाइनलमा पुग्नु भएको थियो है, तपाईँ फाइनलमा सेकेन्ड हुनुभएको थियो।
हजुर हजुर हजुर, म सेकेन्ड भएको थिएँ। हजुर
कञ्चनपुरबाट एउटा सुदूरपश्चिम प्रदेशलाई नै प्रतिनिधित्व गर्दै तपाईँ काठमाडौँसम्म आउनुभयो, तर कसैलाई थाहा थिएन कि एउटा यो प्लेयर पनि छ है भनेर।
हजुर हजुर हजुर।
तर तपाईँलाई के लाग्छ यो मिडिया सम्बन्धी जुन मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म अब मिडियालाई भन्दाखेरि अब उहाँहरू अहिले के छ भने एउटा भ्युज र पैसाको मात्रै पछि लागिराख्नु भएको छ।
हजुर
तर उहाँहरूले के कुरामा ध्यान दिनुपर्ने, वास्तवमा हाम्रो नेपाल देशलाई गौरव, नेपाल देशको कसरी कसले शिर उच्च राखिरहेछ, उनीहरूलाई फलो गरेर त्यो कुराहरूलाई पनि अलिकति टाइम दिएर उहाँहरूले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान दिइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो।
हजुर।
यो हामी भित्र लुकेका कुराहरू पनि सबै आएर सबै जनताहरूले हेर्न पाउँथे, यो यस्तो रहेछ है भन्ने थाहा हुन्थ्यो।
जतिखेर
हजुर
इन्डियाका पनि तपाईँ जस्ता खेलाडीहरू है, तर कपिल शर्मा जस्तो सोमा बोलाउँछन् कि कस्तो कति एउटा मान्यता छ इन्डियामा चाहिँ तपाईँ एउटा खेलाडीको है।
हजुर हजुर हजुर। हजुर।
हामी पनि खेलाडी नै हो, तपाईँ पनि खेलाडी, सुदूरपश्चिमका हरेक घरमा खेलाडी छन्।
हरेक छन्, हजुर।
तैपनि अहिले के छ भनेपछि खेलतिर भन्दा नि टिकटकतिर।
टिकटक, हजुर।
तपाईँ नि टिकटक युजर हो?
म टिकटक बनाउँदिनँ, कहिलेकाहीँ यसो हेर्छु मात्रै, तर बनाउँदिनँ त्यस्तो खासै।
अनि टिकटकले पनि खेललाई विस्थापित गर्छ कि गर्दैन?
एकदम गरिरहेछ अहिले त, अहिलेको सन्दर्भमा त।
खेलाडीहरू खेल्न छोडेर टिकटक बनाउन व्यस्त।
त्यो खेलाडीहरूको सन्दर्भमा चाहिँ खासै त्यति अब गेमै छोडेर टिकटक बनाउनेतिर जाने भन्ने त हुँदैन, तर अरू पढाइ अब अरू काम चाहिँ डिस्टर्ब भइरहेको हुन्छ अरू काममा चाहिँ।
सेटिस्फाई हुनुहुन्छ?
म एकदम खुसी नै छु अहिले त। अब एउटा शिखर अर्गनाइजेसनले हामीलाई जब पनि दिएको छ, अहिले रोजगार दिएको छ, एउटा लाइफ टाइम सिक्योर गरेको छ हामीलाई।
हजुर हजुर
हामीले बाहिर गेमहरूमा जाँदाखेरि पनि शिखर अर्गनाइजेसनले नै अब सबै हाम्रो सबै हेर्ने प्रतिबद्धता जनाउनु भएको छ अहिले।
हजुर
पहिला हामी सुरु गर्दाखेरि चाहिँ यो थिएन, हामी सुरु गर्दाखेरि नै अब आफ्नै जति आफ्नो क्षमताले घरबाट लगानी गरेर खेल्यौँ, तर अहिले पछिल्लो हाम्रो 3-4 महिना भयो, अहिले चाहिँ शिखर अर्गनाइजेसनले हाम्रो गेमहरूदेखि राम्रो राम्रो क्यास प्राइज अनि सुनकै गोल्ड मेडल राखेर नेपालमा पहिलोपटक गेम भयो अस्ति भर्खरै कार्तिक 11, 12, 13 गते।
हजुर
अहिले चाहिँ एकदमै खुसी छौँ, सबै खेलाडीहरू पनि उत्साहित हुनुहुन्छ। अझै यो पछिको गेममा 2 तोला राख्ने भन्नुभएको छ, प्रत्येक वेट क्याटेगोरीमा 1-1 तोला सुन राख्ने भन्नुभएको छ। सबै खेलाडीहरू अहिले चाहिँ उत्साहित छन्।
हजुर।
झनै यसले गर्दाखेरि गाउँ गाउँमा गेमप्रति एकदमै राम्रो उत्साह बढेको छ अहिले चाहिँ।
हामी धनगढीमा आएर पनि तपाईँको इन्स्टिट्युटमा, तपाईँको शिखर अर्गनाइजेसनमा पनि हामी आएर तपाईँसँग तपाईँहरूको जुन सिक्ने खेलाडीहरू छन् तिनीहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ, कस्तो छ त्यहाँको, के छ भनेर।
हजुर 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 हजुर।
तपाईँ त एक दुई दिनमै धनगढी जाँदै हुनुहुन्छ।
म भोलि, हजुर, म जान्छु।
अनि कस्तो लाग्यो अब युनाइटेड अनलाइन टिभीमा है, अब तपाईँको यो पहिलो इन्टरभ्यू होला, कस्तो लाग्यो एउटा खेलाडीलाई पनि?
हजुर हजुर, मेरो पहिलो इन्टरभ्यू।
अब जसरी हामी इन्टरभ्यू लिँदैछौँ, प्रायः त हामी कलाकारकै इन्टरभ्यू लिन्छौँ, कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै खुसी लाग्यो। हजुरहरूले अब एउटा भाइरल कन्टेन्टलाई नखोजिकन आफ्नो एउटा देशलाई गौरव बढाउने एउटा विषयवस्तु चुज गर्नुभएको छ, एकदमै खुसी लाग्यो।
हजुर। अब जुन भन्नुपर्दा गोल्ड मेडल भन्नुभयो, त्यो त खालि जलप मात्र हुन्छ भन्यो है।
हजुर हजुर, अहिलेसम्म चाहिँ जलपको थियो, तर त्यो कुरालाई चिर्दै अहिले शिखर अर्गनाइजेसनले यो पालिदेखि अस्ति कार्तिक 11 र 12, 13 गते हाम्रो गेम सकियो।
हजुर हजुर
योदेखि योपालि चाहिँ एउटा वेट पुरुष खुल्ला वेटमा मात्रै राख्नु भएको थियो, 1 तोला सुन अनि सेकेन्डलाई चाहिँ 5 तोला चाँदी।
हजुर। ए 5 तोला चाँदी।
हजुर, अब अर्को पालिदेखि पुरुष खुल्ला र महिला खुल्लामा चाहिँ 2-2 तोला सुन अनि फर्स्ट हुनेलाई अनि अरू प्रत्येक वेट क्याटेगोरीमा 1-1 तोला सुन राख्नु भएको छ।
हजुर हजुर। तर खेलमा रिस्क त धेरै हुन्छ
रिस्क त अब हुन्छ, रिस्क त खेल्दाखेरि रिस्क त हुन्छ नै।
है।
हजुर, झन् हाम्रो यो त फुल कन्ट्याक्ट गेम हो, सपोर्ट केही लगाएर खेल्नु पर्दैन, यत्तिकै हाम्रो नाङ्गो हात खुट्टा खेल्नुपर्छ।
हजुर हजुर। कहिलेकाहीँ त्यो खेल्दाखेरि हातखुट्टाको कुनै क्र्याक भएको त्यस्तो छ?
त्यस्तो क्यारेकै भन्नाले ड्यामेज त हुँदैन, अलिकति दुख।
तर चोट ऊ त धेरै लाग्छ नि कहिले यो तपाईँको अब कराते खेल्नेहरूको चाहिँ यो हात नै एकदम स्ट्रङ हुन्छ भन्छन्।
हजुर हजुर, हाम्रो त्यही अनुसारको ट्रेनिङ हुन्छ, त्यही अनुसारको ट्रेनिङ हुन्छ।
हजुर हजुर।
त्यस्तो हातै खुट्टा भाँचिने त हुँदैन, कहिलेकाहीँ अब हात खुट्टा भाँचिने त्यो त हुन्छ नै, तर यसरी हाम्रो त्यही अनुसारको हाम्रो ट्रेनिङ हुन्छ। तर हान्दाखेरि एकै गेम खेल्दाखेरि प्रत्येकचोटि ड्यामेज हुने, हात खुट्टा भाँचिने चाहिँ हुँदैन।
धनगढी कहाँनिर छ तपाईँको ठ्याक्क?
हाम्रो हसनपुरमा।
हसनपुरमा।
हजुर, कपडा।
ए अनि अब मैले अब नेपाल सरकारको बारेमा
हजुर
प्राय गुनासो पोख्छन् कि सरकारले हामीलाई हेरेको छैन खेलाडीहरूलाई है।
हजुर हजुर, एकदमै हो त्यो त। हजुर
अनि अब मिडियाको त बारेमा कुरा गरेँ मैले है, भाइरल कन्टेन्टलाई मात्र मिडियाले फोकस गर्छ।
हजुर हजुर, समग्र रूपमा हेर्दाखेरि सरकारले हेरेकै छैन हामीलाई। अब केन्द्र सरकार, प्रदेश सरकारदेखि स्थानीय सरकारसम्म अब जुन हामीलाई रेस्पोन्स हुनुपर्ने हो, जुन हामीलाई सपोर्ट हुनुपर्ने हो गेममा आउँदाखेरि, गेम खेल्दाखेरि, त्यो केही पनि छैन। तर सरकारलाई च्यालेन्ज दिँदा एउटा अहिले अर्गनाइजेसनले नै यत्रो कोचहरू यत्रो लगानी गरेको छ, एउटा सरकारभन्दा एउटा राम्रो चाहिँ हामीलाई अर्गनाइजेसनले गरेको छ अहिले चाहिँ, शिखर अर्गनाइजेसनले।
हजुर। अर्गनाइजेसन नभएको भए त तपाईँको त फेरि के तपाईँ पनि विस्थापित हुने अवस्था सिर्जना हुन्थ्यो नि त्यहाँनिर,
एउटा पोइन्टमा गएर त्यो अवस्था पनि आउँथ्यो होला, नआउँथ्यो भन्न सकिँदैन।
विदेश पलायन हो भन्ने धेरै खेलाडी भएको छ नि विदेश।
हजुर हजुर, धेरै खेलाडी हामीसँगै खेल्ने, हामी सुरुमा खेल्दाखेरि हामी 70 जना खेलाडी थियो हाम्रो डोजोमा खेल्दाखेरि, तर हामी अहिले 4 जना मात्रै बाँकी छौँ।
हजुर, 4 जना मात्र।
हजुर, 70 जनामा।
अहिले उनीहरू कहाँ विदेश गइसके?
अरू चाहिँ अरू कोही विदेश, कोही अब घरायसी स्थिति, कोही कतै कोही कतै, अब कोही इन्डिया, त्यस्तै त्यस्तै छ अहिले।
घर परिवारबाट तपाईँलाई त राम्रै सपोर्ट छ हो?
मलाई चाहिँ अब सुरुदेखि नै राम्रै सपोर्ट छ घर परिवारदेखि, यहाँसम्म पुगिएको छ, नभए चाहिँ मलाई पनि गाह्रो हुन्थ्यो।
छोरा खेल्दैछ भनेर टिभीमा हेर्न नेसनल टेलिभिजनबाटै तपाईँको त्यो गेमको ऊ आएको थियो,
हजुर। एक्सन स्पोर्ट टेलिभिजनबाट लाइभ आइरहन्छ हाम्रो प्रत्येक गेमहरूमा।
एक्सन स्पोर्ट नेपाल टेलिभिजनबाट नै आउँछ
हजुर। अस्तिको गेममा चाहिँ सबै टेलिभिजनबाट आएको थियो।
अस्तिको गेम।
हजुर, कान्तिपुर सबै नेपाल टेलिभिजन सबैमा आएको थियो।
अनि घरमा त एउटा गर्व गर्छन् होला नि,
एकदमै एकदमै खुसी हुन्छ।
छोरा मेरो नेसनल टेलिभिजनमा देखिरहेछ अनि त्यहाँ खेलिरहेको छ भनेर है।
हजुर। हजुर। हजुर।
अनि अब तपाईँ जस्तै जो खेलाडी बन्न चाहनेलाई चाहिँ तपाईँको सुझाव के छ?
अहिले चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू पनि खेल्नुहोस्। यो गेम खेल्दाखेरि यो लडेर लड्नै पर्छ, हाम्रो पुरै भिड्नै पर्छ भन्ने हुँदैन। हामी कुनै पनि काम गर्दाखेरि शारीरिक र मानसिक रूपमा स्वस्थ भएन भने कुनै पनि काम गरेकोमा हामी सक्सेस हुँदैनौँ।
हजुर।
जब हामी फिजिकल गर्छौँ बिहान, दिनभरि नै हाम्रो आरामदायी हुन्छ, एकदम फ्रेस हुन्छ।
हजुर।
सबैजना अब खेल्नुहोस्। अब अहिले त यो बुदोगैदो करातेमा चाहिँ अब कम्पनीले नै अब सबै रोजगारीदेखि लिएर सबै जिम्मा लिएको छ।
हजुर,
एउटा अर्को कुरा अस्ति नै हाम्रो मिटिङमा के भएको छ भने यहाँबाट नेपालबाट बाहिर गएर इन्टरनेसनलमा गएर गोल्ड मेडल हान्नेलाई काठमाडौँमा एउटा घर दिन्छ अर्गनाइजेसनले।
घर पनि दिन्छ।
काठमाडौँमा 1 करोड 25 लाखको एउटा घर दिन्छ अपार्टमेन्टमा।
हो,
त्यसको अहिले चाहिँ पहिलाको खेल र अहिलेको हेर्दाखेरि चाहिँ एकदमै राम्रो गरेको छ हाम्रो अर्गनाइजेसनले।
हजुर
त्यही भएर म सम्पूर्ण अब यो मिडिया हेरेर बसिराख्नु भएका खेल्न इच्छुकहरूलाई चाहिँ जति सक्दो चाँडो अब हाम्रो सबै ठाउँमा छ फेरि देशभरि नै जुनसुकै ठाउँमा पनि तपाईँहरू खेल्न चाहनुहुन्छ भने एभाइलेबल छ हाम्रो।
हजुर। जुनसुकै ठाउँमा भन्नाले पहाडतिर पनि,
डडेलधुरा, बझाङ, बैतडीमा चाहिँ अहिले हामी पुगिसकेका छैनौँ, केही दिनमा चाहिँ हामी जान्छौँ बैतडीमा।
बैतडी, बैतडीमा।
हजुर, धेरै लगभग।
तपाईँ चाहिँ प्रशिक्षक हो,
हजुर, म प्रशिक्षक पनि हो अहिले, अब प्लस आफू गेम पनि खेलिरहेको छु आफै टुर्नामेन्ट।
अनि तपाईँ त गेम त खेलिरहनु भएको छ, प्रशिक्षक पनि तपाईँ भयो भने त तपाईँ कहिले डडेलधुरा जानुहुन्छ होला, कहिले बैतडी, त्यस्तो।
होइन, हाम्रो अलग प्रत्येक ठाउँमा अलग अलग प्रशिक्षक राख्नु भएको छ।
तपाईँ चाहिँ धनगढीको प्रशिक्षक।
धनगढी, हजुर, म चाहिँ धनगढी।
अनि त्यो त एउटा राम्रो बाटो भयो नि, तपाईँको एउटा गोल्ड मेडल जित्यो भने नेपालको तर्फबाट है, विदेशमा गएर अनि काठमाडौँमा 1 करोड 25 लाखको घर, त्यो त एकदम राम्रो धनराशि हो नि।
हजुर। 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 घर, हजुर। हजुर। एकदम यो त खेलाडीहरूको लागि यो नेपालमा अहिलेसम्म कुनै पनि प्राइभेट कम्पनीले या सरकारले पनि गरेको छैन अहिलेसम्म, यो गरेको छैन।
सरकारले नै गरेको छैन, सरकारलाई त गुनासो पुग्छ, केही गर्दैन।
हजुर।
अब जित्यो भने 1 लाख रुपियाँ, त्यो पनि चेक।
त्यो पनि प्रायः कस्तो हुन्छ भने उधारो हुन्छ क्यास प्राइज, त्यो पनि कहिले पाइने हो पत्तै हुँदैन। प्रायः अहिलेसम्म खेलाडीहरूले पाएका छैनन् अहिले।
तर मैले धेरै इन्टरभ्यूमा क्वेसन गरेँ, नेपाल आइडल होस् या भोइस अफ नेपालमा होस्, हामीले पाएको प्राइस तिनीहरूकै आइडलसँग मैले इन्टरभ्यू लिँदाखेरि के दिएन, गाडी दिएन, यो दिएन भन्छन्, त्यो पनि खालि मुखको भरमा हो कि हावाको भरमा हो कि त्यो 1 करोड 25 लाखको त्यो दिन्छु भन्ने?
हजुर। हजुर। ए हाम्रो चाहिँ यो साँच्ची नै हो त्यो अब होइन, अस्ति नै साँच्चीकै गोल्ड मेडल पनि दिइसक्नु भएको छ अस्तिको गेममा। यो पछिको गेममा पनि अब 2 तोला अनि प्रत्येक वेट क्याटेगोरीमा 1-1 तोला हुन्छ। यो साँच्चीकै हाम्रो अर्गनाइजेसनको चिफ सर केदारनाथ शर्मा सरले खोल्नु भएको हो, अध्यक्ष हाम्रो।
हजुर हजुर हजुर,
यो फेक या त्यो 2-4 दिनको चर्चाको लागि होइन, यो चाहिँ एकदम पर्मानेन्ट नै हो यो।
पर्मानेन्ट नै हो।
हजुर, खेलाडीहरूको आउँदा जाँदाखेरिको लिएर सबै चाहिँ हाम्रो अर्गनाइजेसनले चाहिँ बेहोर्छ यो सबै।
ए, अब अझ तपाईँको मनमा केही लागेका कुराहरू छ त्यस्तो?
मैले अब यो छोटो केही यो हाम्रो यो मार्सल आर्टको बारेमा म के भन्न चाहन्छु, यो हाम्रो बुद्धगैदो कराते भनेको यो नेपाली मार्सल आर्ट हो।
हजुर हजुर
यो नेपालमै उत्पन्न भएको।
हजुर
यसको जन्मदाता चाहिँ हाम्रो सागरमान श्रेष्ठ गुरु हुनुहुन्छ। उहाँ अहिले बेल्जियमको सेनालाई ट्रेनिङ गराउनुहुन्छ।
हजुर,
यो गेमको विशेषता भन्दाखेरि हाम्रो यो गेम विदेशमा सिक्दाखेरि पनि नेपाली भाषामै सिक्नुपर्छ विदेशीहरूले, नेपाली भाषामै।
नेपाली भाषामै।
अहिले हामीले युट्युबमा पनि हेर्न सक्छौँ, उनीहरूले पनि नमस्ते होस् भनेर नेपाली भाषामै रोक्नुहोस्, सुरु गर्नुहोस्, नेपालीमै भन्नुपर्छ,
हजुर, हजुर,
नेपालीमै सिक्नुपर्छ। उनीहरू ब्ल्याक बेल्ट लिनलाई चाहिँ काठमाडौँ आउँछन् यहाँ।
ब्ल्याक बेल्ट लिनु।
हजुर, ब्ल्याक बेल्ट लिनलाई 15 दिन 1 महिना यहीँ बसेर काठमाडौँमा बस्छन्। ब्ल्याक बेल्ट लिनलाई काठमाडौँमा आउनुपर्छ।
ए
हाम्रो नेपाल बाहेक 27वटा देशमा यो बुदोकैदो कराते सिकाइन्छ। जुनसुकै देशमा सिक्दाखेरि पनि दायाँ पाखुरामा चाहिँ नेपालको झन्डा अनिवार्य रूपमा राख्नुपर्छ। उनीहरूले आफ्नो झन्डा राख्न पाउँदैनन् दायाँ पाखुरामा।
हजुर
अनि यो चाहिँ हाम्रो एकदमै गर्वको विषय हो। यो धेरै अब मान्छेलाई थाहा छैन यो हाम्रो नेपाली मार्सल आर्ट छ भनेर। यो हाम्रो नेपाली मार्सल आर्ट हो भन्दाखेरि ओहो हाम्रो देशमा पनि जन्मेको रहेछ भन्ने एउटा थाहा नभएको अवस्था छ अहिले।
हजुर हजुर
यो चाहिँ अब तपाईँहरू जस्तो यो मिडियाहरूले प्रमोट गरिदिनु भयो भने चाहिँ हामीलाई झनै सजिलो हुन्थ्यो यो कुराहरू चाहिँ।
हजुर। हाम्रो मिडियाले त अब तपाईँको मैले भनिहालेँ नि, इन्टरटेनिङ स्पोर्ट्स हामी सबैलाई हामीले समेट्नेछौँ।
हजुर
बिजनेस कोही तपाईँ जस्तै अब यङ केटाहरू हुन्छन्, बिजनेस गर्न इन्ट्रेस्ट हुन्छन् भनेपछि उनीहरूलाई पनि हामीले यसमा समेट्नेछौँ।
हजुर
तर हामीले पहिला इन्टरटेनिङ मात्र टेलिभिजनमा चलाइरहेको थियौँ भने अहिले अब तपाईँहरू जस्तै स्पोर्ट्स पर्सनहरूलाई पनि अब धनगढीमा आयो भने तपाईँसँग अब त्यहाँ पनि हामी तपाईँको त्यहाँ भिजिट गरेर त्यहाँ पनि हामी तपाईँसँग केही कुराकानी गर्नेछौँ है।
हजुर एकदम हुन्छ। हजुर हजुर
अब कराते खेलाडी भनेपछि त मलाई सोध्न मन लाग्यो, अब उसरी पनि तपाईँ फिटनेस हुनुहुन्थ्यो है, अब बाहिरका ऊ भयो भने त अलि मोटो त्यस्तो हुनुहुन्न तपाईँ, किनभने गेममा फिटनेस चाहिन्छ।
हजुर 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 फिटनेस चाहिन्छ। हजुर
कराते मैले पनि थोरै थोरै, धेरै त होइन, तर धेरै पनिसमेन्ट हुन्छ।
हजुर
ढिला पुग्यो भने तपाईँको फ्रन्ट लानाउने, अनि कहिले गुरुसँगै भिड्नुपर्ने, अब चोट लाग्यो भने रेस्ट गर्न नपाउने, अब बढी नै चोट लागेको छ भने नत्र सानोतिनो भयो भने चाहिँ तपाईँको त्यो रेस्ट गर्न पाउँदैन है।
हजुर हजुर हजुर
अब डेली भिडाउने धेरै छ नि एउटा।
हजुर
अनि मैले अब तपाईँलाई यो किन सोधेको भनेपछि कराते प्लेयर हुनुहुन्छ, रुटिन के छ तपाईँको?
हजुर। मेरो रुटिन भनेको बिहान मैले 4:30 बजे उठ्छु अनि काँचो चना खान्छु मैले, यति यति जति काँचो चना खान्छु।
हजुर। हजुर।
त्यसपछि म ट्रेनिङमा निस्कन्छु।
4:30 बजी।
हजुर, 4:30 बजे फ्रेस फ्रेस हुँदाखेरि 5 बज्छ। ट्रेनिङमा निस्कन्छु। मैले ट्रेनिङ हाम्रो सिक्न आउनेहरू आउनुभन्दा अगाडि नै मैले आफ्नो रनिङहरू, पुसअप, स्क्वाटहरू के एकदम एनर्जी दिन्छ, त्यसले पावर दिन्छ।
यो काँचो चनाले चाहिँ के गर्छ? इनर्जी दिन्छ। हजुर हजुर।
हजुर, 4:30, म 4:30 बजे उठेर 5 बजे, उहाँहरू 6 बजे आउनुहुन्छ, म 5 बजेदेखि 1 घन्टा आफै एक्सर्साइज गर्छु।
1 घन्टा।
हजुर, अनि त्यसपछि उहाँहरूलाई ट्रेनिङ गराउँछु।
हजुर।
7:30 बजीसम्म हाम्रो ट्रेनिङ हुन्छ।
ए
अनि त्यहाँबाट गएर खानासाना खाएर अफिस जाने, अनि अब एकछिन अफिस हेर्नुपर्छ। त्यसपछि बेलुका पनि हाम्रो 5 बजीबाट ट्रेनिङ हुन्छ 7 बजीसम्म, 5 बजी 7 बजीसम्म ट्रेनिङ हुने, त्यस्तै भइरहेको छ अहिले चाहिँ।
ए एक्सर्साइजमा के के गर्नुहुन्छ?
हामीले एक्सर्साइजमा सबै हुन्छ, हात खुट्टादेखि लिएर सबै आउँछ हाम्रो।
ए यो तपाईँको सिटअप सबै?
किक, हजुर, सबै सबै पेटको, हात खुट्टाको सबै हुन्छ। किक पन्चदेखि लिएर फाइटिङको सबै हुन्छ।
त्यही भएर त तपाईँ अब के भन्छन् नि, यदि स्वस्थ भयो भने मानसिक रूपमा पनि मान्छे स्वस्थ हुन्छ भन्छन् है।
हजुर
अब जो अब अहिले त अब नेपालमा के छ भनेपछि यङ एजमै अब मान्छेहरूलाई अब विभिन्न एउटा मानसिक टेन्सन, मानसिक रूपमा पनि अनि त्यस्तै शारीरिक रूपमा पनि अब लेजी, त्यस्तोलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ?
हजुर हजुर, पक्कै।
एउटा हाम्रो अब यो हेल्थ सम्बन्धी भन्दा नि हामीले आज एउटा स्पोर्टम्यानलाई आफ्नो स्टुडियोमा निम्त्याएका छौँ भनेपछि स्पोर्टम्यानबाट हाम्रो दर्शकहरूले एउटा फिटनेस हुन अनि अब जसरी हुन्छ नि अब विभिन्न रोग हुन्छन् नि, अब तपाईँको अब ग्यास्ट्रिक नै भनौँ त्यस्तो, त्यसको लागि चाहिँ के मेन्टेनेन्स गर्नु पर्यो?
हजुर, उहाँहरूले अब के, म उहाँहरूलाई के भन्न चाहन्छु भने अब बिहान धेरै ढिलासम्म नसुत्नुहोस्।
हजुर।
बिहान 5 बजे सकिन्छ, 6 बजे सकिन्छ, उठेर व्यायाम गर्ने, रनिङ गर्ने, सकिँदैन भने हिँड्ने, बिहान पसिना निकाल्नुहोस् बिहान चाहिँ। बिहान जिम पनि गर्दा हुन्छ, त्यो त झनै बेटर भयो।
जिम पनि गर्दा हुन्छ। हजुर हजुर
तर सकिँदैन भने अब एज भइसकेको छ, अब 60-70 क्रस भइसक्नु भएको छ भने बिहान उठेर खाली खुट्टा हिँड्ने, दुबोमा हिँड्ने, खाली खुट्टा एक्सर्साइज गर्ने, पसिना निकाल्ने।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो सेलहरू निष्क्रिय भएर बसिरहेको सेलहरू चाहिँ खुल्छन् अनि हाम्रो बल्ल शरीर स्वस्थ हुन्छ हाम्रो।
हजुर। बिहानै उठ्ने बित्तिकै तातो पानी पिउने भन्छन् हो,
तातो पानी, एक गिलास 2 गिलास तातो पानी पिउने बिहान उठ्ने बित्तिकै।
त्यसपछि चाना खाने इनर्जीको लागि।
हजुर, चना खाने। हजुर, एनर्जीको लागि।
हुन्छ। अब तपाईँलाई धेरै धेरै धन्यवाद। केही हाम्रो अब हेल्थ सम्बन्धी पनि हामीले केही टिप्स पायौँ है।
हस्, thank you so much.
तपाईँ अब एउटा स्पोर्ट पर्सन भएर पनि अब तपाईँको नेपालमा पनि एउटा यति चुनौतीका बावजुद पनि एउटा तपाईँको शिखर अर्गनाइजेसनलाई पनि एउटा धन्यवाद दिनै पर्छ।
हजुर हजुर
तपाईँ जस्तो खेलाडीलाई एउटा नेपालमा बस्न एउटा वातावरण मिलाएकोमा।
हजुर।
त्यस्तै अब नेपाल सरकारले पनि तपाईँलाई केही अब आफ्नो तर्फबाट केही गर्छ होला, हो कि नै?
हजुर। हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म सम्पूर्ण यो युनाइटेड अनलाइन मिडिया हेरिराख्नु भएको दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि केही न केही खेलमा जोडिनुहोस्, किनभने कुनै पनि देशलाई आफ्नो ठाउँलाई चिनाउने भनेको एउटा खेलकुद नै हो, एउटा माध्यम।
हजुर। हजुर।
तपाईँहरूले खेलकुदमा जोडिँदाखेरि एउटा गेम खेलेर आफ्नो प्रतिभा त देखाउन सक्नुहुन्छ, तर त्योभन्दा बाहेक तपाईँहरू शारीरिक मानसिक रूपमा पनि फिट हुन सक्नुहुन्छ। त्यही भएर अब सकेसम्म चाहिँ खेलमा जोडिनुहोस्, जोडिन सक्नुहुन्न भने आफै पनि घरमा व्यायाम गर्नुहोस्, म यही भन्न चाहन्छु।
हजुर। हजुर। हुन्छ, तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।